नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रमा प्राध्यापन गर्ने एक प्राध्यापक। उहाँसँग आज म नेपालको विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत, एउटा राजनीति शास्त्रीले अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरेको रहेछ लगायतका मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद जीवराम। तपाईँलाई एउटा सानो म अलिकति पछाडि लान चाहन्छु। 2047 सालमा हामीले एउटा संविधान बनायौँ, पञ्चायती संविधान फालेर नयाँ संविधान बनायौँ 46 सालको आन्दोलनले गरेको परिवर्तनपछि। त्यो संविधानमा एउटा व्यवस्था आयो, अरू लगायत महत्त्वपूर्ण। मैले राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मैले हेर्दा नेपालको संवैधानिक इतिहासमा पहिलो पटक एउटा प्रावधान राखियो जसमा नेपाल राष्ट्रको सार्वभौम सत्तामा कुनै पनि असर पर्ने किसिमले कुनै पनि राष्ट्रसँग सन्धि गर्न पाइने छैन भनेर लेखियो। जलस्रोत लगायतका दूरगामी असर पर्ने प्राकृतिक स्रोतहरूका विषयमा सन्धि सम्झौता गर्नु पर्यो अरू राष्ट्रसँग भने संसदको 2/3 बहुमतले पारित गर्नुपर्ने भन्ने व्यवस्था राखियो। यसलाई मैले रिमार्केबल किन ठानेको छु भने नेपालको संवैधानिक इतिहास 2004 सालबाट सुरु हुन्छ। बीचमा कहिले पनि यस्तो व्यवस्था राखिएन, एकैचोटि 2047 सालको संविधानमा मात्रै यो व्यवस्था राखियो। यो एकछिन
त्यो किन राख्या? त्यो त एकदम नेचुरल स्वाभाविक हो नि, होइन? कुनै
मलाई स्वाभाविक लागेको छैन त्यो, त्यसैले यो म अलिक पछाडि जान खोजेको। त्यो स्वाभाविक किन लागेको छैन भने 4 सालको संविधान बन्यो तर लागू भएन, 7 सालको संविधान कार्यान्वयनमा आयो, 15मा आयो, 15को आयो, 19को आयो, कुनैमा पनि यो व्यवस्था राखिएन। त्यो सम्पूर्ण संविधानहरू 47 सालको संविधानभन्दा अगाडिको संविधानहरू नेपालको शासकको अधीनमा थियो संविधान। त्यो भनेको 4 सालको संविधान त लागू भएन, तैपनि एउटा नियन्त्रणमा भएको शासकले जारी गरेका थिए। 7 सालदेखि यताको संविधान कुनै न कुनै रूपमा नारायणहिटी दरबारको नियन्त्रणमा थियो। पञ्चायती संविधान त राजाभन्दा मुनि थियो, संविधानभन्दा राजा माथि थिए। त्यस अर्थमा त्यतिखेरका शासकहरूले यो देश मेरो हो, म यो देशलाई गलत बाटोमा लान्न भनेर आफूलाई विश्वास गरेका थिए। त्यसैले त्यस्तो व्यवस्था आवश्यक ठानिएन। 47 सालको संविधान यस्तो संविधान हो जसले राजाको अधिकार खोसेर जनतामा सार्वभौम सत्ता दियो र जनताको नाममा जनताको प्रतिनिधिले शासन गर्ने व्यवस्था यो 47 सालको संविधानले गर्यो। र नेपाल राष्ट्रले वा अरू कसैले, थाहा छैन कसले, त्यो प्रश्न छैन, जनताको प्रतिनिधिको रूपमा राजनीतिक दल र तिनका नेताले शासन गर्ने नेपाल सुरक्षित नरहन सक्छ है भनेर कहीँ आशंका भयो, त्यसैले त्यस्तो व्यवस्था राखियो 47 सालको संविधानमा। म यसरी व्याख्या गर्छु यसलाई।
त अहिलेको प्रावधान चाहिँ अहिलेको अवस्थालाई
एक्ज्याक्टली 63 सालको संविधानमा अन्तरिम भनिएको थियो, त्यो संविधानमा पनि त्यो 2047 सालको संविधानको त्यो व्यवस्था जुन धारा 126 मा थियो ऊ बेला, 63 सालको संविधानमा पनि त्यही व्यवस्था जस्ताको तस्तै राखियो, 156मा थियो क्यारे। र अहिले जारी भएको नेपालको संविधान, त्यहाँ साल लेखेको छैन क्यारे अहिलेको संविधानमा,
2072 छ, नेपालको संविधान 2072।
यो संविधानमा पनि 279 नम्बरको धारामा यही व्यवस्था राखिएको छ। अलिकति शाब्दिक फरक छ तर प्रावधान उस्तै हो। भने यसलाई मैले किन यतिखेर उल्लेख गरेँ भने नेपालको शासन नेपालका जनताको प्रतिनिधिहरूले गर्दा यो देश सुरक्षित नहुन सक्छ है भनेर कसैले सोचिरहेको छ? यो संविधान बनाउनेले हो, जनताले हो, विदेशी शक्तिले हो, वा कुनै व्यक्तिले हो, वा निकाय वा संस्थाले हो, थाहा छैन, प्रश्न छैन।
तर त्यो धारा त यो संविधान निर्माताहरू जो छन् नि तिनैले नै राखेका हुन् नि त, होइन? त्यो आफैले आफैमाथि अविश्वास गरेको अवस्था हो यो,
हुन सक्छ, मैले त्यही भन्न खोजेको। उहाँहरूले
अथवा दबाब पर्न सक्छ, हामी निरीह बन्न सक्छौँ भन्ने दृष्टिकोणको उपज हो भन्ने तपाईँको आशंका?
हुन सक्छ। म एउटा सानो यहाँ उदाहरण जोड्न चाहन्छु। केही समय अघि हाम्रो तपाईँले अघि शब्द प्रयोग गर्नुभएको थियो, लोकतान्त्रिक गणतन्त्र नेपालको एकजना प्रधानमन्त्री, अहिलेभन्दा अगाडिका प्रधानमन्त्री, योभन्दा अलि अगाडिका प्रधानमन्त्रीको सरकारले काठमाडौँको एयरपोर्ट, जुन हाम्रो नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यो विदेशी राष्ट्रलाई लगभग पुरै जिम्मा दिइएको थियो, सरकारले निर्णय गरेको थियो। त्यो गलत थियो भन्ने कुरा नेपालको सर्वोच्च अदालतले त्यो निर्णयलाई खारिज गरेबाट प्रमाणित भयो। मैले यो उदाहरण किन दिएको भने नेपालको एयरपोर्ट एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल एउटा विदेशीको नियन्त्रणमा जाँदा हाम्रो राष्ट्रिय सुरक्षामा के असर पर्छ त्यो सोचिएन। सरकार चलाउनेबाट एउटा पक्ष भने सरकार चलाउनेबाट नसोचिएको कुरालाई अदालतका न्यायाधीशले सोचेर यो राष्ट्रको हित विपरीत हुन्छ भनेर त्यो सरकारको निर्णयलाई खारिज गरे। भनेको त्यो सन्धि सम्बन्धी जुन व्यवस्था 47 सालको संविधान, 63 सालको संविधान र अहिलेको संविधानमा जुन राखियो, जसले राखेको होस्, जसरी राखिएको होस्, जुन उद्देश्यले राखिएको होस्, यो मुलुक यिनले बचाउन नसक्ला नै, कुनै दिन सिद्ध्याउलान् भन्ने आशंकाको कारणले राखिएको भन्ठानेको छु मैले। र त्यो कुरा 2062 सालको आन्दोलन, 63 सालको, 62 63 भन्छौँ हामी, 62मा सुरु भयो, 63मा सक्यो, त्यसले पनि लगभग पुष्टि गर्यो। उदाहरणको लागि पुष्टि कसरी गर्यो भने पब्लिक डोमेनमा भएको कुरा म खालि नोट मात्रै गराउन चाहेको, तपाईँलाई स्मरण गराउन लागेको, तपाईँलाई थाहा छ नेपालमा 10 वर्ष जनयुद्ध, म कोट अनकोटमा भन्छु, मेरो भाषा होइन त्यो, उहाँहरूको हो, जनयुद्ध गरेको, हिंसा गरेको पार्टीका प्रमुख मान्छेले 10 वर्ष नेपालमा जनयुद्ध गर्दा म 8.5 वर्ष भारतमा बसेँ भनेर सगर्व बताउनु भयो। त्यसको के अर्थ हो एउटा प्रश्न। 12 बुँदे सहमति जसले यो देशलाई यो ठाउँमा पुर्याएको छ, अहिले ठुलो सङ्कटमा पुर्याएको छ, यो ठाउँमा पुर्याउने प्रस्थान बिन्दु 12 बुँदे सहमति भारतले गरेको थियो भन्ने कुरा प्रमाणित छ। कसैलाई अझै शङ्का छ भने गुगलमा खोजे पनि भेटिन्छ।
त्यो अहिलेको जो नायकहरू आफूलाई कहलाएका, आफूलाई कहलाउँछन्, आफूलाई व्यक्त गर्छन् हामी नायक हौँ भनेर, त्यो नायकहरू के भन्छ भने यहाँ त्यस्तो अवस्था थिएन। 12 बुँदे जो दिल्लीमा सहमति भयो त्यो सहमति हामी रोल्पामा गर्न सक्थ्यौँ, तर गिरिजाप्रसाद जस्ता बुढा मानिस, बुढा नेताहरू त्यहाँ गएर गर्न सक्ने अवस्थामा थिएन। त्यसैले सुरक्षाका कारणले हामीले दिल्लीमा गरेको, त्यस कारणले मात्रै त्यो अप्रिय लागेको, त्यो जहाँ भए पनि त्यो सहमति हुने नै थियो है भनेर त्यो फेस सेभ गरेको अवस्था छ नि त। फेरि उनीहरू त्यस्तो बताउँछन् नि त।
यो चाहिँ यस्तो हो नि त, गाउँघरतिर नि पुरानो परम्परा है, अहिलेको त होइन, पुरानो परम्परामा बुहारीले घुम्टो ओढेर अनुहार छोपेर हिँड्नुपर्छ भन्ने जुन मान्यता हो नि, बाल विवाह हुन्थ्यो अरे ऊ बेला, त्यो बेला घुम्टो ओढेर जेठाजुलाई ससुरालाई बाटामा देख्यो भने घुम्टो ओढ्नुपर्छ भनेर सिकाएकोमा त्यो बाल विवाह गरेकी बालिका बेहुलीले, बुहारीले फरिया उचालेर टाउको छोपेकी थिइन् अरे। त्यस्तै हो यो अभद्रता यदि लाग्छ भने क्षमा पाऊँ, त्योभन्दा बढी के पनि होइन। कुरो बुझ्नु न, यहाँ नेपालमा त्यस्तो सन्धि सम्झौता गर्ने हैसियत व्यवहारिक हिसाब किताब थिएन, फलाना बुढा थियो, फलाना के थियो भन्ने यो नौटङ्की हो। गलत शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु।
तपाईँ एउटा बताइदिनुहोस् त,
त्यो भारतको निर्देशनमा भएको थियो, भारतले मैले गराएको हुँ भनेको छ।
हो यत्रो उपलब्धि जसलाई दाबी छिमेकीले गरेको छ, हाम्रा शासकहरूले पनि त्यसलाई गौरव गरिरहेछन् 12 बुँदे दिल्ली सहमतिलाई, तर समस्या त्यो परिवर्तनकामी तागतसँग यहाँका आफूलाई ठुलो परिवर्तन ल्याएको भन्ने शक्तिले राजकाज राजपाठ गरेकै बेलामा त्यो तागतसँग समस्या पैदा भयो। यो चाहिँ के को उपजनी हो?
अब यहाँ आयो गाँठी कुरा, तपाईँले अहिले सही बुँदामा गाँठी ठाउँमा प्रश्न लानुभयो। प्रश्न त्यही छ, जसले नेपालमा 10 वर्ष हिंसा गरेर सत्ता कब्जा गर्छु भनेर हिँड्यो, त्यो 8.5 वर्ष भारतमै बस्यो,
कब्जा गर्छु भनेर हिँड्यो, कब्जा गर्न सकेन कि सक्यो?
सक्यो सकेन अर्को पाटो, तर 8.5 वर्ष 10 वर्ष मध्ये 8.5 वर्ष भारतमा बसेँ भनेर सगर्व बतायो। अरू कुरा डिटेलमा नजाउँ होइन, 8.5 वर्ष म त्यहीँ बसेर नेपालमा क्रान्ति गरेँ भनिरहेको छ एउटा शक्ति, जुन अहिले तपाईँले भन्नुभएको राजकाजको सरकारभन्दा माथि छ। अहिले ए नेकपा माओवादीका नेकपा ए माओवादीका अध्यक्षले एउटा संयन्त्रको नेतृत्व गर्नुहुन्छ जुन सरकारभन्दा माथि छ होइन, अहिले
संवैधानिक हैसियत नभएको संयन्त्र तर सरकारभन्दा माथि जस्तो देखिएको।
सरकारभन्दा माथि छ, सरकारलाई निर्देशन दिइरहेको छ, समाचारमा सबैलाई थाहा छ, देखिरहेको छौँ हामी। भने त्यो शक्ति 8.5 वर्ष भारतमा बस्यो, आउट अफ 10 इयर्स। एउटा भारतले गराएको सन्धिमा 12 बुँदे सहमतिमा अरू संवैधानिक, म संवैधानिक निकाय भन्छु त्यो बेलाका 7 दलहरूलाई, किनभने त्यतिखेरको संविधानले संविधानमा दिएको व्यवस्था अनुसारको काम गरिरहेका थिए तिनीहरूले। त्यसैले ती राजनीतिक दलहरू संवैधानिक निकाय थिए। नेपाल राष्ट्र र भारत राष्ट्र दुइटैले आतंककारी घोषणा गरेको माओवादीसँग सन्धि गरेका थिए। तिनीहरूको यो शासन व्यवस्था छ। उनीहरूले भारतले अराए अनुसारको यो देशमा आन्दोलन गरे, यसमा शङ्का छैन। अब शङ्का नगर्नुहोस्, एउटा रिसर्चको विद्यार्थीको नाताले म एउटा तपाईँको इन्टरनेसनल जर्नलको एडिटरको रूपमा पनि काम गरिरहेको छु। रिसर्च गरेर साइटेसन र प्रमाण राखेर म प्रमाणित गरिदिन सक्छु, जसले पनि सक्छ, पब्लिक डोमेनमा उपलब्ध प्रमाणहरूले उहाँहरू भारतको निर्देशनमा यो देशलाई यहाँ पुर्याउन सफल हुनुभयो। अब अनौठो कुरो यही छ, तपाईँले अघि गर्नुभएको प्रश्न, उहाँहरू भारतको निर्देशनमा यहाँसम्म आउनुभयो, त्यही अनुसार संविधान बनाउनु भयो। अब भारत यतिखेर फेरि रिसाएको छ, उहाँहरूसँगै नयाँ सत्ता त छैन।
त्यो रिसाउनु पर्ने कारण चाहिँ के हुन सक्छ?
एक्ज्याक्टली मेरो प्रश्न यही हो। म हिजो आज तपाईँको अखबारहरूमा त मैले लेखेको प्रायः छापिँदैन, पठाउँछु फालिदिन्छन्, सोसियल मिडियामा लेखिरहेको छु, एउटा आफ्नै साइट चलाउँछु, त्यसबाट गर्छु। तर मैले नबुझेको कुरो हेर्नुहोस्, नेपालले यो भारतले नेपालमा योभन्दा अगाडि पनि नाकाबन्दी लगाएको छ 2027 सालमा। त्यतिखेर औपचारिक रूपमा मैले यस कारणले तिमीमाथि दबाब दिँदैछु नाकाबन्दी गरेर भनेर भारतले भनेको थियो, वा नेपाल सरकारले जानकारी दिएको थियो नेपाली जनतालाई। 45 सालमा गरेको नाकाबन्दी अफिसियल थियो, हाम्रो सन्धि ल्याप्स भएको हुनाले नाकाबन्दी भएको थियो, हामीलाई थाहा थियो, भारतीय सरकारलाई पनि थाहा थियो, हाम्रो सरकारलाई पनि थाहा थियो, र हाम्रो सरकार र भारत दुइटैले नेपाली जनतालाई जानकारी दिएका थिए। भारत यस कारणले रिसाएको छ है, त्यसैले नाकाबन्दी गरेको छ भनेर कारण थाहा थियो हामीलाई, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपाल सरकारलाई, भारतलाई पनि। अहिले गरेको नाकाबन्दी किन हो बताइएको छैन। सबभन्दा ठुलो प्रश्न यो हो। र अनौठो कहाँ छ भने तिनै मान्छे सत्तामा छन्। 45 सालमा त राजा थिए, उनीसँग भारत रिसायो यस कारणले भन्ने हामीलाई थाहा थियो, तिनलाई फालेर नयाँ मान्छेलाई सत्तामा ल्यायो भारतले 47 सालमा। भारतले ल्याएको भन्छु म, ठोकुवा गर्छु, प्रमाणित छ, डिटेल प्रमाण यतिखेर नचाहिएला, पब्लिक डोमेनमा उपलब्ध छ। यिनीहरूलाई 12 बुँदे गरेर 62 63मा आन्दोलन गराएर फेरि सत्तामा भारतले पुर्यायो। सत्तामा मात्रै पुर्याएन, यो देशको सार्वभौम सत्ता यिनीहरूको हातमा दियो, जनताको हातमा भनेर भनिएको मात्रै छ। अहिलेको संविधान र अहिलेको व्यवस्थाले देखिरहेछ, सरकारभन्दा माथि एउटा संयन्त्र जब बन्छ भने यो संविधान अनुसार देश चल्दैन।
तर जो प्रजातन्त्र हामी भन्छौँ नि, त्यो प्रजातन्त्रमा जनताले निर्वाचित गर्छ र आफ्नो जो अधिकार छ प्रत्यायोजन गर्छ। त्यो निर्वाचित मेरो प्रतिनिधित्व चाहिँ यो जनताको प्रतिनिधि हो, अर्थात् मैले सेलेक्ट गरेको मानिसले मेरो अधिकार प्रयोग गर्छ है भनेर दिएको हुन्छ।
हो।
त यी जो मानिस तपाईँ यिनीहरूलाई चार्ज गरिरहनु भएको छ, यी जनताबाट निर्वाचित छ नि त, फेरि देखेका छौँ नि त हामीले। अनि उसले त्यो अधिकार प्रयोग गर्दा त्यो जनताका खातिर भएन, त्यो जनताले निर्वाचित गरेको व्यक्तिले गर्ने अधिकार, प्रयोग गर्ने अधिकार त्यो ठिक होइन र भने एज अ प्रजातन्त्रको हामी जो कुरा गर्छौँ, अहिले त लोकतन्त्र भनिन्छ, हिजो प्रजातन्त्र भनिन्थ्यो भने त्यो भन्नेहरूले भन्छन्, जो दुवै प्रयोग गर्न सक्छौँ हामी, किनभने एज अ डेमोक्रेसीको शाब्दिक अर्थ जे लगाउँदा नि
हो हो हो, ठिक भन्नुभयो। आजकल प्रजातन्त्र भन्नु हुँदैन, कुटलान भन्ने डर, लोकतन्त्र भन्छन्। अब एक्ज्याक्टली तपाईँले भन्नुभएको ठिक हो। म राजनीति शास्त्रको विद्यार्थी हुँ। जनता सर्वोच्च हुन्छ, जनता भनेको संविधानभन्दा माथि हुन्छ। त्यही जनताले संविधान च्यात्न सक्छ, फेरि बनाउन सक्छ। हामीले जति अनुभव संसारमा कमै देशले गरेका छन्, त्यो सही भन्नुभयो तपाईँले। तर जनताको प्रतिनिधिको रूपमा केही व्यक्ति वा केही निकाय सिर्जना भइसकेपछि त्यसले बनाएको कानुनको अधीनमा त्यो पनि बस्नुपर्छ। प्रजातन्त्रको आधारभूत कुरा हो। त्यसलाई रुल अफ ल भन्छ अङ्ग्रेजीमा, रुल बाई ल भन्न पाइँदैन। अहिले के भइरहेको छ भने अस्ति भर्खर पनि भएको छ, योभन्दा अगाडि 12 पटक संशोधन भएको अन्तरिम संविधानलाई एक पटक दुई चारजना नेता बसेर सहमति भन्ने गरेर संशोधन गर्नुभयो। योभन्दा अगाडिको लोकतन्त्रै भन्नुभएको थियो र हामी जनताबाट निर्वाचित प्रतिनिधि भन्नुभएको थियो, सार्वभौम जनताको प्रतिनिधि। जनता सार्वभौम जनता हुन्छ मान्छु, तर त्यसले निर्वाचित गरेर पठाइसकेको प्रतिनिधिले पनि स्थापित कानुनको अधीनमा बस्नै पर्छ। यदि बस्नुहुन्न भने त्यो रुल अफ ल हुँदैन, रुल बाई ल हुन्छ। उदाहरणको लागि हामीले अस्ति पनि गलत तरिकाले संविधान संशोधन गर्यौँ, एकजना मान्छेलाई कुनै पदमा नियुक्ति गर्न संविधान संशोधन गर्यौँ, त्यो रुल अफ ल होइन, रुल बाई ल हो। उहाँहरूले आफूलाई संविधानभन्दा माथि ठान्नुभयो, अहिले पनि त्यही भइरहेको छ हैन। तपाईँको हेर्नु, सरकारभन्दा माथि एउटा कुनै संयन्त्र छ, के हो यो? रुल अफ ल हो।
सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिले गर्ने शासन भनेको त्यो कानुनको अधीनमा बस्नुपर्छ उहाँहरूले कि त्योभन्दा माथि बस्ने हो? गलत हो। त्यसैले भारत यतिखेर रिसायो किन? प्रश्न फेरि म त्यहीँ आउँछु। भारत किन रिसायो भन्ने कुरा हाम्रो सरकारले जानकारी दिनुपर्छ नेपाली जनतालाई। म नेपाली नागरिकको तर्फबाट मागिरहेको छु 2 महिनाले पब्लिक डोमेनमा, कसैले दिएको छैन। म भनेको सम्पूर्ण नेपाली नागरिक हैन। किन रिसाएको छ भारत, किन नाकाबन्दी गरिरहेको छ? हाम्रो सरकारको प्रधानमन्त्रीले भारतले नाकाबन्दी गर्यो भनिरहनु भएको छ हैन, जनताले भोगिरहेको छ, तर भारतले किन नाकाबन्दी गर्यो भन्नुभएको छैन। उनले भनेको हामीले मानेनौँ, हामी स्वाभिमानी जनता, राष्ट्रवादी सरकार, हामी राष्ट्रवादी पार्टीहरूले सरकार बनाए के अरे संविधान बनाएको हुनाले भारत रिसायो भन्नुभएको छ। त्यसो भए भारतले 12 बुँदे गरेर यहाँसम्म ल्याएर उसले जे जे भन्यो त्यो त्यो गर्न उहाँहरूले हुने, त्यसलाई गर्व मान्ने। यतिखेर भारतले केमा चाहिँ चित्त बुझाएन, बाहिर आएको छ अनौपचारिक रूपमा। यो कुटनीतिमा त नन पेपर भन्ने गरिन्छ, बाहिर आएको कुराहरूले हेर्दा त त्यो सन्धि सम्झौता सम्बन्धी धारा चाहिँ किन राखिस् भनेर रिसाएको अरे भनेर सुनिएको छ। यो पुष्टि भएको छैन।
त यस्तो बेलामा जसलाई हामी शासक भनिरहेका छौँ नि, त्यो शासकहरूले अफिसियल्ली पब्लिकलाई भन्नुपर्छ कि नभन्दा ठिक हुन्छ त यस्तो अवस्थामा?
छाँटकाँट पनि त्यस्तै देखिन्छ। भन्नै पर्छ भारत रिसाएको छ, ओके। नेपालको शासन सिंहदरबार र नारायण हिटीबाट चल्थ्यो। एउटा समय थियो नारायण हिटीले मात्रै चलाउँथ्यो, अर्को समय थियो सिंहदरबारले मात्रै चलाउँथ्यो। अहिले ख्याल गर्नुहोस्, सिंहदरबारलाई आफ्नो इच्छा अनुसार सञ्चालन गर्ने नयाँ दिल्ली, सिंहदरबार विरुद्ध फेरि सिंहदरबारमा तिनै छन् जसलाई यसले उसले चलाएको थियो अस्तिसम्म, तिनी विरुद्ध नेपालको चुरे दक्षिणका एउटा समुदायका मान्छेलाई हातमा लिएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। यसले के सङ्केत गर्छ भन्दा सिङ्गो नेपाल राष्ट्रलाई सिंहदरबारले सञ्चालन गरिरहेको बेला त्यो सिंहदरबारका सञ्चालकहरूलाई इच्छा अनुसार साँचो घुमाउन सक्ने भारतले शक्ति गुमायो र एउटा समुदायलाई मात्रै समातेर सानो ठाउँमा बस्नुपर्ने बाध्य भएको छ। त्यो पनि सिँगै 22 जिल्ला होइन, मेचीदेखि महाकाली बिचको।
त के रोल प्ले गर्न चाहियो र प्रक्सी सत्ता नेपालमा खोजेको रहेछ भन्ने त्यस्तो अर्थ लाग्यो है।
उनले उसको त्यो प्रक्सी सत्ता सिंहदरबारमा थियो, अब गुम्यो यहाँबाट। अब समस्या कहाँ भयो भने भारतले आफ्नो हैसियत हालीमुहाली, अङ्ग्रेजीमा मोनोपोली भन्छन्, स्फेयर अफ इन्फ्लुएन्स भन्छन् कुटनीतिमा, राजनीति, तपाईँको अन्तर्राष्ट्रिय शक्ति समीकरणमा। नेपाल भनेको मेरो प्रभाव क्षेत्र हो, मैले जे चाहन्छु त्यो गर्छु भन्ने भारतको मान्यता र त्यो थियो पनि।
त्यो एकपटक त्यो प्रभावमा रहेको मानिस एकपटक, अलिकति यो भाषा मलाई प्रयोग गर्न अलिक अप्ठ्यारो भइरहेछ, एकपटक कसैको अनुयायी अनुचर उसको ताबेदारी गरेको मानिस त्यसको खिलाफमा कसरी जान सक्छ?
प्लिज प्लिज, त्यही हो गाँठी कुरा। त्यो तपाईँले सोध्नुभएको कसरी वा किनको जवाफ त्यहाँनिर छ जहाँनिर भारतले नचाहँदा नचाहँदै संविधान फास्ट ट्र्याकबाट जारी गरियो। भारतले तिमीले मैले इच्छा अनुसारको संविधान बनाएनौ भने म तिमीलाई ठेगान लगाइदिन्छु है, होस गर भनेर तराईमा आन्दोलन गराइरहेको थियो। ख्याल गर्नुहोस्, अहिले तराईमा आन्दोलन गर्नेहरूले 8-9 महिना अगाडि हामी काठमाडौँलाई नाकाबन्दी गरिदिन्छौँ भनेर बोलेका छन्। मिडियामा पल्टाएर हेर्नुहोस्, हाम्रै अखबारहरूले छापेका छन्, हाम्रै टेलिभिजनहरूले प्रसारण गरेका छन्, तिनीहरूको इन्टरभ्यू छापिएको छ। त्यतिखेर हामीले ध्यान दिएनौँ होइन। त त्यसलाई बाइपास गरेर तपाईँले भने जस्तो जसको ताबेदारी गरियो उसैलाई बाइपास गरेर बाहिर गइयो भनेपछि के अर्थ लाग्छ भने, मैले अघि नै एयरपोर्टको उदाहरण दिएको थिएँ, एउटा यस्तो शक्ति नेपालमा काम गरिरहेछ जसले भारतलाई काठमाडौँको सिंहदरबारको नियन्त्रणबाट खुस्काएर वीरगञ्ज पुर्याइदियो। सानो शक्ति होइन त्यो। त्यो कुरो भारतले अब बुझ्नुपर्छ। र हाम्रा नेताहरूको समस्या हेर्नुहोस्, दया लाग्छ मलाई अब त राजनीति शास्त्रको विद्यार्थीले, नेपाली नागरिकको हिसाबले होइन, राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मलाई दया लाग्छ। उहाँहरूलाई कसले चलाएको छ अहिले?
तपाईँ एउटा कुरा बताइदिनुहोस् त, जुन तागतसँग हाम्रो सम्बन्ध बिग्रेको छ, विकल्पका बारेमा उत्तरसँगको कुरा गर्छौँ नि हामी, ट्रेड एन्ड ट्रान्जिटको त्यो सम्झौता पनि हामी गर्न हिचकिचाइरहेका छौँ, फेरि सम्बन्ध सुध्रेला सुध्रेला जस्तो महसुस पनि यस शासकहरूले गरेको पनि हुनसक्छ, या फेरि एउटा घुँडा टेक्ने अन्तिम अन्तिम घडीतर्फ उन्मुख छन्। के त यो यसो हेर्दा एउटा विश्लेषण गर्न खोज्छु एकदम इन सर्टमा मात्रै।
ए घुँडा टेक्न, मलाई लाग्छ घुँडा टेक्न पनि गाह्रो छ। अहिलेका सत्ताधारीहरू भारतलाई चिढाएर भारत शत्रु बन्न सक्छ है भन्ने जानकारी पाउँदा पाउँदै सार्वजनिक रूपमा आएको जानकारी थियो भारत रिसाइरहेछ भनेर, काठमाडौँलाई नाकाबन्दी गरिदिन्छौँ हामीले भने मानेनौँ भनेर अहिलेका आन्दोलनकारीले भनिरहेका थिए। सम्पूर्ण जानकारी हुँदा भित्रबाट त अझ बढी जानकारी थियो होला। त्यो जानकारी हुँदाहुँदै भारतलाई बेवास्ता गरेर त्यसलाई तिमीले भने कहाँ टेर्छु, हामी राष्ट्रवादी स्वाभिमानी भनेर जसरी अगाडि बढ्नु भएको थियो त्यो कुन शक्तिले गराएको थियो? उहाँहरूले आफै गर्नुभएको थियो भन्ने भ्रममा म छैन।
भनेपछि अप्ठ्यारोमा पर्यो, किनभने घुँडा टेक्न पनि गाह्रो छ, त्यो फेस सेप हुँदैन, किनभने नेपालीले बिट्रे गर्ने सम्भावना हुन्छ।
घुँडा टेक्नुभयो भने उसले
घुँडा नटेकौँ राजपाट अगाडि चल्न गाह्रो छ, किनभने डे टु डे समस्या आइसक्यो, बडा अप्ठ्यारोमा फसेको छ होइन मुलुक।
गाह्रो छ। अब गर्नुहुन्छ के? एक्ज्याक्टली जसले सञ्चालन गरेर भारत विरुद्ध यो अवस्था गरायो र भारतलाई सिंहदरबारको नियन्त्रणबाट खुस्काएर वीरगञ्ज झारिदियो, त्यो शान्तिनो शक्ति हुन सक्दैन।
तपाईँ म अलिकति इतिहासमा विगत अलि सम्झाएँ। नेपालमा हरेक 10-10 वर्षमा परिवर्तन भएको इतिहास त्यस्तो रहेछ। 7, 17, 27मा पनि त्यो 28 सालमा त हुन त त्यो एउटा नाकाबन्दी भयो, अलिकति अर्को ढङ्गले पोलिटिक्स गयो।
हो।
36 साल जनमत सङ्ग्रह, 46 अनि 52मा फेरि माओवादीले त्यो जनयुद्ध भन्ने भाषा प्रयोग गरेको छ, जनयुद्ध सुरु भयो, त्यो 62-63मा अर्को परिवर्तन आयो, फेरि 10 वर्ष भएछ।
46 6 वर्ष 5 वर्षमै आयो,
र जब जब हाम्रो छिमेकीसँग सम्बन्ध अलिकति बिग्रन्छ नि, अलिकति कस्तो कस्तो अप्ठ्यारो अवस्था हुन्छ, त्यस्तो बेलामा नेपालमा आमूल परिवर्तनको इतिहास त्यस्तो घटनाले त्यस्तो देखाउँछ।
त्यस्तो देखाउँछ।
कुनै त्यस्तो अन्य दुर्घटनातर्फ त हाम्रो मुलुक फेरि अर्थात् अर्को जम्प गर्ने दिशातर्फ उन्मुक्त हुन खोज्या होइन, यसो घटनाक्रम यसो त्यो म एकदम कार्यक्रमको अन्तिममा इन सर्टमा यहाँले एउटा राजनीति शास्त्री, यहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि इन सर्टमा बताइदिनुहोस् त,
हो, तपाईँले सही भन्नुभयो। यो देश अहिलेका राज्य सञ्चालकहरूले जुन शैलीले देश अगाडि बढाउन खोज्दैछन् यसले देशलाई ठुलो दुर्घटनामा पार्न सक्छ।
त्यो दुर्घटना भने के?
त्यो दुर्घटना भनेको नेपालमा धेरै नागरिकको अकाल मृत्यु, अकाल हत्या गर्ने बाटोमा यो राज्य सञ्चालक जाँदैछन् यिनीहरू। छोटकरीमा भने त्यो डिटेलमा अहिले नजाउँ, म देखिरहेको छु सम्भावना। म त कस्तो मान्छे हो भने 2047 सालमा लेख लेखेको छु अखबारमा, अब नेपालमा हिंसा हुन्छ भनेर। दुर्भाग्यले 5 वर्षमै 1996 भनेको 52 सालमा सुरु भयो। त्यसैले लाखौँ मान्छेलाई मृत्युको मुखमा पुर्याउने शैलीमा उहाँहरू हिँडिरहनु भएको छ। यो छोड्नुहोस्, मेरो आग्रह, देश बचाउनुहोस् भनेको देशको राष्ट्रियता तपाईँहरूले चाहेर पनि बिक्नेवाला छैन। मेरो आग्रह, उहाँहरूलाई चेतावनी। उहाँहरूले गर्ने एउटै उपाय छ, भारत यतिखेर किन रिसायो गाँठी कुरा भन्नुहोस्। त्यसपछि 12 बुँदेदेखि अहिलेसम्म यो देशलाई जहाँ पुर्याइयो, जसरी गरियो, यो गल्ती थियो भनेर स्वीकार्नुहोस् र नेपाल राष्ट्र र नेपाली जनतासँग क्षमा माग्नुहोस्। उहाँहरूले पुर्याएको हो यो देशमा। भारतलाई आलोचना गर्न पाइँदैन। भारतले जे जे भन्यो त्यो त्यो गर्ने। इभन तपाईँको एउटा सेक्सन अफिसरको पोस्टिङ समेतमा भारतको यो माइक्रो म्यानेजमेन्ट भनेर आउँथ्यो मिडियामा, उसले भनेको अनुसार चल्ने। यतिखेर आएर भारतलाई गाली गर्न पाइन्छ? त्यसैले आफूले गल्ती गरेको, उसैले मलाई पालेको थियो भनेर सम्पूर्ण कुरा स्वीकार गर्नुहोस्, क्षमा माग्नुहोस्। त्यसपछि सम्पूर्ण नागरिकलाई विश्वासमा लिएर विश्वसनीयता कायम गर्नुहोस्। मेरो अहिलेका राज्य सञ्चालकहरूसँगको मेरो आग्रह। त्यसपछि बल्ल समाधान निस्किन्छ, होइन भने देश तपाईँको भयानक दावानलमा जान सक्छ। म दुर्घटना शब्द प्रयोग गर्न उपयुक्त ठान्दिनँ, होइन, यो पोलिटिसियनहरूले गर्ने शब्द हो। म यस्तो दावानल, यत्रो ठुलो भयानक आगो जसलाई यिनले निभाउन सक्दैनन्।
समयमै सचेत हुनु जरुरी छ होइन, संयमता हामी अपनाऊ।
तुरुन्तै तुरुन्तै, समय मात्रै होइन, अत्यन्तै एकदमै क्विकली गर्नु पर्यो।
त गजुरेलजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद जीवरामजी, मलाई यहाँ बोलाउनु भयो, मेरो आफ्नो कुरा भन्न दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयका राजनीतिशास्त्रका प्राध्यापक, एउटा राजनीतिशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।